तिमी हार्न सक्दैनौ, तिमीले जितेर अगाडि बढ्नुपर्छ। जब जिन्दगीले तिमीलाई घृणा गर्न थाल्छ तब तिमीले पनि जिन्दगीलाई घृणा गर्न सक्नुपर्छ। जब जिन्दगीले तिमीलाई चुनौती दिन्छ तब हरेक चुनौतीलाई तिमीले सामना गर्न सक्नुपर्छ। जब सानो ढुङ्गामा ठेस लागेर लड्छौ त्यहाँ तिम्रो हार मानिँदैन, तिम्रो हार त्यहाँ मानिन्छ जब लडेर पनि उठ्ने कोसिस गर्न सक्दैनौ। लडेर उठ्दा पीडा हुन्छ, दुख्छ, शरीरमा काँडा उठ्छ, शरीरभित्र भएको पुरै मोटिभेसन पोखिएर जान्छ, मनमा आगो दन्किन्छ जब मनले चाहेको कुरा मिल्दैन। एउटा कुरा नोट बनाएर राख, जति बेला आफ्नो मोटिभेसन पोखिएको महसुस हुन्छ तब आफैलाई यही कुरा सोध, जब जिन्दगीले तिमीलाई पटक पटक लडाइराखेको छ तब पटक पटक उड्न सक्ने क्षमता तिमीमा छ कि छैन? पटक पटक उड्न सक्ने कोसिस तिमी गर्छौ कि गर्दैनौ? यो सबै गर्दा आफूमाथि आइपरेको दुःख, पीडा, दर्द, यातना, चुनौतीलाई सहेर अगाडि बढ्न सक्ने साहस गर्छौ कि गर्दैनौ? यही एउटा मोमेन्ट हो जसले 99% उठाएर तिमीलाई 1% सफल मान्छेको माझमा राख्न सफल हुन्छ। फरक पर्दैन तिमीले कति समय खेर फाल्यौ, फरक पर्दैन तिमीले कति इनर्जी लगाएको छौ, फरक पर्दैन तिमीले कति सेक्रिफाइस गरेको छौ, फरक पर्दैन तिमीले कति पैसा लगानी गरेको छौ। जब यति धेरै लगानी भइसकेको छ, यति धेरै खर्च भइसकेको छ, अब विपनामा त के सपनामा पनि पछाडि हट्ने सङ्कल्प नगर। मलाई जित्नु छ, जितेर देखाउनु छ, जितेर देखाउने पनि छु, बस योभन्दा अरू कुनै पनि अप्सन बाँकी नराख। जिन्दगीले तिमीलाई खुट्टामा ठेस लगाएर ढलाउन सक्छ, तर जिन्दगीले तिमीलाई हराउन सक्दैन, जित्नबाट रोक्न सक्दैन। हारेर बस्नु, थाकेर बस्नु हाम्रो कमजोरी हो। हामीले आफूलाई कमजोर साबित गरेर हारेर बस्छौँ। जिन्दगीले कहिले पनि हराउँदैन। जिन्दगीले मलाई साथ दिएन, यो हाम्रो बहाना मात्रै हो। तिमी कुनै कुराको लागि मेहनत गर, बदलामा त्यो नमिल्नु यो हुन सक्छ, तर त्यही कुरालाई पटक पटक लडेर, हारेर, कोसिस गरेर, फेरि मेहनत गरेर त्यही कुरा मिल्न सक्दैन भन्नु यो त हुनै सक्दैन। एक दिन अवश्य मिल्न सक्छ र मिल्ने पनि छ। साथी, भगवानले कसैलाई पनि कान्छी आमाको र जेठी आमाको भनेर छुट्याएको हुँदैनन्। सबैका लागि किस्मत एउटै बनाइदिएको हुन्छन्। तिमी एउटै कामलाई पटक पटक गर। यो दुनियाँमा फेलियर नभएको कोही छैन, यो दुनियाँमा नहारेको व्यक्ति कोही छैन। जसले हारेर पनि बार बार कोसिस गरेर सफलताको सिँढी चढेको छ त्यही व्यक्ति आज सर्वश्रेष्ठमा गनिएको छ। मैले भने त भगवानले कसैलाई पनि अपमान र असमान व्यवहार गर्दैनन्। समानता र असमानता हामीले गरेको मेहनतमा हुने हो। बस तिमी हार नमान, यहाँ हार मान्नुपर्ने आवश्यकता पनि छैन। यो दुनियाँको सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति त्यो हो जसको मन पनि टुटेको छ, सपना पनि धुजा धुजा भएको छन्, आफ्ना भनौदाहरू पनि आफ्नो जस्तो छैनन्, फेरि पनि उसैले भन्छ म कहिल्यै पनि हार्न सक्दिनँ, म अगाडि बढेर देखाउँछु र डटेर देखाउनेछु। मान्छेलाई उमेरले हराउन सक्दैन, समयले हराउन सक्दैन, खुट्टामा ठेस लाग्दैमा लडाउन सक्दैन। जब मनैबाट जित्छु भन्ने हिम्मत राख्छ तब हराउँदै गरेको समयले पनि तैँले जित्नुपर्छ, त अगाडि जानुपर्छ भनेर माफ गरिदिन्छ। एउटै कुरा सधैँ याद राख, कमजोरी तिमीमा छैन, कमजोरी तिम्रो समयमा छ र समय सबैको एक दिन बदलिन्छ र बदलेर देखाउँछ। तिमी बस आफ्नो कर्तव्य र कर्म के हो गर्दै जित्दै अगाडि जाऊ। तिम्रो जित, तिम्रो लक्ष्य र तिम्रो गन्तव्य तय भइसकेको छ। कुनै कुरा पनि मैले हारेर भनेर पछाडि सर्नुभन्दा पनि म जित्न सक्छु है भन्ने अटुट विश्वास र आत्मविश्वासका साथ आफैलाई भरोसा गरेर अगाडि बढ्न सक्नु, हिम्मत राख्नु सबैभन्दा ठुलो सफलता हो। त्यसैले आफूलाई कहिल्यै पनि मैले हारिसकेँ अब गर्न सक्दिनँ भनेर लो फिल गरेर पछाडि पड्ने कोसिस नगर्नुहोस्, अगाडि बढ्नुहोस्, सकेसम्म मेहनत गर्नुहोस्। कसैले साथ दिँदैन, नो प्रब्लम, अगाडि बढ्ने आफ्नो प्रयत्न सधैँ जारी राख्नुहोस्। यदि यो भिडियो यहाँसम्म सुन्नुभएको छ, हेर्नुभएको छ भने यहाँहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला। मिल्नेछु यस्तै पावरफुल मोटिभेसनल अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।